नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म सिनामङ्गलमा रहेको A1 party प्यालेसको मुख्य हलमा रहेको छु र जहाँ यति बेला काठमाडौँ विनायक शिक्षालय जुन सिनामङ्गल गोहिरी गाउँमा अवस्थित रहेको छ, धेरैले केभिएस भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ। सो स्कुलका फाउण्डर प्रिन्सिपल सम्झना लामा यति बेला मेरो साथमा स्थलगत सम्वादको लागि हुनुहुन्छ र केभिएसले आज कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूको ओरेन्टेसन कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सम्झना सर, यहाँ स्वागत छ।
धन्यवाद श्याम सर।
कार्यक्रम सम्पन्न भइसकेको छ, यो क्षणमा यो समयमा कस्तो महसुस गर्दै हुन्छ, कस्तो अनुभूत गर्दै हुन्छ सर?
स्वभावैले एउटा प्रिन्सिपलको हैसियतले कक्षा 11 केभिएसको सवालमा पहिलो वर्षका विद्यार्थीहरूलाई एउटा स्वागत तथा अभिमुखी कार्यक्रम आज आयोजना गरिसके पछाडि कार्यक्रम सकिएको छ र अत्यन्तै एउटा विश्वासिलो अभिभावकको साथ, मेहनती विद्यार्थीहरूको साथ र अन्य जोस र जागरले भरिएका साथीहरूको साथले गर्दा कार्यक्रम राम्रोसँग सम्पन्न भएको छ र भोलिको दिनमा कलेज पनि राम्रोसँग अगाडि बढ्छ भन्ने एउटा चाहिँ उत्साह मिलेको भएर अत्यन्तै खुसी लागेको छ श्यामजी।
अब आजको कार्यक्रम चाहिँ किन र केका लागि सर विशेष गरी?
हाम्रो सन्दर्भमा चाहिँ विशेष गरी केभिएसको सन्दर्भमा चाहिँ यो कार्यक्रम एउटा जानकारीमूलक कार्यक्रम हो। हामीले केभिएस एउटा विद्यालयको लेभलमा कक्षा 10 सम्म लामो समयसम्म अध्ययन अध्यापन गराइरहँदा र विद्यालयलाई अझ अलिकति अपग्रेडिङ गर्ने सन्दर्भमा कक्षा 11 थप गरिसके पश्चात त्यही कक्षामा चाहिँ यही पहिलो वर्ष एउटा विद्यार्थीको जमातलाई इन्ट्री गराउनु पर्दा र गराइसके पछाडि हामी केभिएस कलेजको रूपमा अगाडि बढ्दा अन्य कलेजको जस्तो गरी अगाडि बढ्छौँ कि बढ्दैनौँ, हामीले कस्ता खालका कार्यक्रमहरू राख्छौँ र विद्यार्थीलाई कस्ता खालका वातावरण दिन्छौँ भन्ने जानकारी र एउटा विश्वासिलो माहौल चाहिँ सृजना गर्नको लागि पनि र विद्यार्थी अभिभावकको चाहिँ समुपस्थितिमा यो कार्यक्रम आयोजना गर्नु परेको अवस्था हो श्यामजी।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
विशुद्ध एउटा शैक्षिक माहौलमा र एउटा भोलिको दिनमा कसरी पढ्ने, कसरी पढाउने, कसरी अध्ययन गर्ने र आफ्नो करियर ओरिएन्टेड अध्ययनहरू कसरी गर्ने भन्ने सन्दर्भको लागि जानकारी दिनुपर्ने कार्यक्रम भएको हुनाले विशेष रूपमा हामीले आज निमन्त्रणा गरेको चाहिँ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर गणेशराज अधिकारी एउटा विद्यालय तहदेखि युनिभर्सिटी तहसम्म हिजोदेखि आजकोसम्म आउँदाखेरि एउटा उचाइ हासिल गरिसकेको व्यक्तित्व, जसले विद्यार्थीहरूलाई अध्ययन के हो र भोलि चाहिँ कसरी अध्ययन गर्ने र कुन बाटोमा आफूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने एउटा सम्प्रेषण गर्ने हिसाबले गणेशराज अधिकारीज्यूबाट, त्यसै गरी फ्याकल्टी मेम्बरहरू जसले विषयगत तवरबाट कस्तो कुराहरू अध्ययन अध्यापन गराउने र विद्यार्थीहरूलाई परिचित गराउनको हिसाबले चाहिँ सम्पूर्ण फ्याकल्टी मेम्बरहरू र अभिभावक वर्ग जो विद्यार्थीलाई अबको दिनमा कलेजको विद्यार्थीको रूपमा देख्दै हुनुहुन्छ उहाँहरूको अभिभावकहरू र भोलिदेखि नै कक्षा सञ्चालन हुने भएको र क्लासमा सम्पूर्ण सहभागी हुने विद्यार्थीहरू को यो सामूहिक सहभागितामा चाहिँ कार्यक्रम आयोजना भएको छ।
अब औपचारिक कार्यक्रम सम्पन्न भइसकेको छ र केही अनौपचारिक कार्यक्रम यतिखेर चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ। अब समग्रतालाई हेर्दाखेरि आजको कार्यक्रम कस्तो रहेछ?
कार्यक्रम निकै उल्लासमय ढङ्गबाट सफल भएको छ र हाम्रो कार्यक्रम एउटा जानकारी दिने सेसनदेखि लिएर अहिले डिनरसम्म आइपुगेको छ। सबैजनाको सहभागिता अहिलेसम्म सुरुदेखि अहिलेसम्म सबैजना हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको सहभागिताले गर्दा कार्यक्रम निकै सहज ढङ्गबाट एउटा राम्रो कार्यक्रम र छोटो कार्यक्रम सफल भएको छ र उहाँहरूकै सहभागितामा अहिले हामी अनौपचारिक रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
अब साङ्गीतिक प्रस्तुतिहरू पनि भइरहेको थियो, विशेष गरी कसको आज पर्फर्मेन्स रह्यो सर, के भन्नुहुन्छ?
साङ्गीतिक प्रस्तुतिको सवालमा चाहिँ आज अलिकति सिम्बोलिक, जो मैले सिम्बोलिक भन्नुको अर्थ चाहिँ के छ भने कक्षा 11मा हिजो विद्यालय तहमा रहँदा जुन जस्तो खालको प्रस्तुति रहे तापनि कक्षा 11मा पुगिसकेपछि एउटा प्रक्रियागत ढङ्गबाट आफूलाई इन्ट्रेस्ट भएको फिल्डमा समय पनि प्रशस्त, अध्ययन र अन्य प्र्याक्टिसलाई समय पनि प्रशस्त भएको समयले गर्दाखेरि।
जस्तै आजको साङ्गीतिक प्रस्तुतिमा केही गेस्ट आर्टिस्टहरू हामीसँग हुनुहुन्थ्यो र उहाँहरू लोकल लेभलमा चाहिँ आफ्नो प्रस्तुतिहरू राखेर एउटा चाहिँ बेजोड प्रस्तुति, राष्ट्रिय लेभलको कलाकारहरू नभए पनि लोकल लेभलमा प्रस्तुति गरेर कम्तीमा आफूलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढाउने कलाकारहरू भएको हिसाबले आगामी दिनमा केभिएस +2मा अध्ययन गर्ने विद्यार्थीहरूले पनि त्यो खालको लाइनमा आफूलाई इन्ट्रेस्ट राख्छ भने उहाँहरूको सहभागिता, त्यसै गरी उहाँभन्दा सिनियर सहभागितामा विद्यार्थीहरूलाई पनि अलिकति हौसला मिलोस् र उहाँहरूले पनि त्यो बाटो यदि छान्न चाहनुहुन्छ भने, किनभने मनोरञ्जन र अन्य कुरा जीवनको सम्पूर्ण सेड्युलहरू मिक्सअप भएर आएका हुन्छन् र त्यसले गर्दा यो कुरामा पनि उनीहरूलाई इन्ट्रेस्ट छ भने भोलिको दिनमा विद्यार्थीलाई यो खालको प्लेटफर्म सृजना गर्नुपर्छ भन्ने एउटा सिम्बोलिक तवरको प्रस्तुति रहेको हुनाले उहाँहरूको साङ्गीतिक प्रस्तुतिले एउटा थप विद्यार्थी र आजको यो कार्यक्रमलाई बढी चाहिँ महत्त्वपूर्ण बनाएको छ र इन्ट्रेस्टिङ पनि बनाएको छ। श्यामजी,
अब यिनीहरू यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो के ठान्नुहुन्छ यहाँ, के भन्नुहुन्छ?
वास्तवमा एकाडेमिक रूपमा एउटा वार्षिक क्यालेन्डर बनाएर शैक्षिक कार्यक्रममा हामी अगाडि बढ्नु त छँदैछ र विभिन्न समयमा यो खालको रिफ्रेसमेन्ट, त्यो माथि अहिलेको त हाम्रो चाहिँ एउटा स्वागत गर्ने कार्यक्रम भनेको स्वभावले एउटा कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीहरू हाम्रो लागि पहिलो वर्षको पहिलो पाहुनाहरू हुन् र उहाँहरूलाई नै एउटा स्वागतार्थ यो कार्यक्रम आयोजना गर्नु नितान्त आवश्यक पनि छ। सँगसँगै आगामी दिनमा चाहिँ यो खालको कार्यक्रमलाई मोडिफाइड गरेर भोलि रिफ्रेसमेन्ट प्रोग्रामहरू र भोलि त्यो रिफ्रेसमेन्ट प्रोग्रामको बिचमा विभिन्न व्यक्तित्वहरूको जमघट गराउने कार्यक्रमहरू गर्नुपर्ने र सधैँ सधैँ सबै व्यक्तिहरूको जमघट हुन असम्भव भएको हुनाले यो खालका कार्यक्रम मार्फत चाहिँ आवश्यक सान्दर्भिक व्यक्तित्वहरूलाई समयअनुकूल मिलाएर विद्यार्थीहरूले कम्तीमा त्यसको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तिहरूबाट एउटा गाइडलाइन पनि प्राप्त होस् भनेर यो खालको कार्यक्रमहरू चाहिँ हामीले आयोजना गर्छौँ र यो आवश्यक छ श्यामजी।
अब कक्षा 11मा विद्यार्थीहरू भर्ना भइसकेका छन् र आजको ओरेन्टेसन कार्यक्रमले पक्कै केभिएसको गतिविधिको बारेमा उहाँहरू जानकार भइसक्नु भएको छ। अब के छ सर, अब कक्षा 11मा भर्ना भएका विद्यार्थीले जो एउटा शैक्षिक सत्र पार गरिरहँदा उनीहरूले के के पाउँदैछन्, के भन्नुहुन्छ सर यति बेलाको यो क्षणमा?
अवश्य पनि श्यामजी, यो वर्ष हामीलाई फ्याकल्टीको हिसाबले हामीले म्यानेजमेन्ट फ्याकल्टीलाई सञ्चालन गर्दैछौँ। हामी विद्यालय सञ्चालक जसले विद्यालयलाई आवश्यक पर्ने भौतिक संरचना भइरहँदाखेरि काम चल्दै गर्दा आज चाहिँ कलेज तवरको एउटा भौतिक संरचना बनाउने एउटा हतारको बिचमा पनि अहिलेलाई हामीले यो वर्ष कक्षा 11मा म्यानेजमेन्टको एउटा सेक्सन सञ्चालन गर्दैछौँ र एउटा म्यानेजमेन्ट कलेज जसले म्यानेजमेन्ट पढ्दै गर्दा म्यानेजमेन्टको स्टुडेन्टलाई साँच्चीकै म म्यानेजमेन्टको स्टुडेन्ट हो भन्ने महसुस गराउने लेभलको सम्पूर्ण एकाडेमिक कार्यक्रमहरू समावेश गरेका छौँ र तैपनि म्यानेजमेन्टभित्र होटल म्यानेजमेन्ट, बिजनेस र कम्प्युटर साइन्सका सम्पूर्ण अप्सनल चुज गर्नुपर्ने सब्जेक्टहरूमा विद्यार्थीहरूलाई हामीले खुला रूपमा राखेका छौँ र ती सब्जेक्टहरूलाई भोलि आधारभूत तहदेखि माथिल्लो तहसम्म कसरी लानुपर्छ भन्ने कुराको माहौल सृजना गर्नको लागि उपलब्ध फ्याकल्टीमा सम्पूर्ण फेसिलिटीहरूलाई कम्प्रोमाइज नगरिकन चाहिँ अगाडि बढाउने सोचमा हामी छौँ र त्यो तयारी पनि भइसकेको छ श्यामजी।
अबको योजना के छ, केभिएसले के गर्दैछ सर?
यो वर्षको लागि कक्षा 11 को जुन इन्ट्री भइसकेको छ, यो इन्ट्री भइसकेको विद्यार्थीहरूलाई अत्यन्तै एउटा विद्यार्थी मैत्री वातावरणमा र आवश्यक पर्ने विभिन्न तवरका चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूको लेक्चर नै किन नहोस्, त्यसै गरी आवश्यक पर्ने सन्दर्भ सामग्रीहरू जुटाउनु पर्ने कुरा किन नहोस्, यी सबै कुराहरूको यथेष्ट मात्रामा शैक्षिक सामग्री र शैक्षिक सामग्री अनुरूप गाइड गर्ने व्यक्तिहरूको जमघट गराएर अत्यन्तै राम्रो नतिजा ल्याउनको लागि गर्नुपर्ने मेहनततिर हाम्रो चाहिँ पाइलाहरू अगाडि बढ्छ श्यामजी।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
यो कार्यक्रममा सहभागी भइदिनु भएको छ केटिएम खबरलाई अत्यन्तै हृदयका साथ धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा सहभागिता जनाउनु भएको सम्पूर्ण अभिभावकहरू, विद्यार्थीहरू र अन्य पाहुनाज्यूहरू, त्यसै गरी गेस्ट आर्टिस्टहरूलाई समग्र रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु श्यामजी।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much sir.
Thank you sir. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ केभिएसका फाउण्डर प्रिन्सिपल सम्झना लामा सरसँग। र अबको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।